नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 23 मार्च 2026 सोमबारको दिन परेको छ र तपाईहरु सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे हेर्नुहुन्छ, जसले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हाइप गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ दुईजना नामहरू मात्रै लिन्छु र दुईटा नाम चाहिँ रहेको छ अशोक कुमार तामाङ, उहाँ चाहिँ तेन्जिङ नोर्गे रोड आलुबारी दार्जिलिङबाट हुनुहुन्छ। त्यसपछि उपेश गुरुङ अनि मदन प्रधान, उहाँहरू चाहिँ लोवर किताम साउथ सिक्किमबाट हुनुहुन्छ। तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद अनि यसरी नै हामीलाई सधैँ माया गरिराख्नुहोस् र हाम्रो न्युजहरू हेर्दै गर्नुहोस् भन्न चाहन्छु। अब चाहिँ आजको पहिलो खबरमा गइहाल्छु। पहिलो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको प्रभाव झनै बढ्दो देखिरहेको छ र धेरै अन्य पार्टीहरूका मानिसहरू भने भटाभट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भइरहेको पनि जानकारी आएको छ कालिम्पोङबाट। विशेष गरी यसमा बीजेपीको मान्छेहरू पनि रहेका छन् र यसरी नै 42 नम्बर समष्टि अन्तर्गत रेली समथर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रतिनिधिहरूले उनलाई पहिलो एमएलए टेन्योर सफलतापूर्वक सम्पन्न गरेकोमा भेटघाट गर्दै यसपालि पनि साथ अनि सहयोग रहने दावी समेत गर्नुभएको छ। र यसरी कालिम्पोङमा दिनदिनै रुदेन सादा लेप्चाको भने बढ्दो रहेको छ प्रभाव। र अब भने हामी अर्को खबरमा जान्छौँ। मङ्पुमा फेरि एउटा डरलाग्दो आगलागीको घटना घटेको छ। यो घटना आज बिहान 3:30 बजेतिर यानि कि 3:30तिर भएको हो र जसमा चाहिँ 6वटा घर जलेर नष्ट भएको जानकारी समेत आएको छ। फर्स्टमा चाहिँ 4वटा घर एउटा दोकान भनेर भनिएको थियो र अहिले जान्नमा आउँदा चाहिँ एउटा दोकान अनि 5वटा घर जम्मा 6वटा घरहरू जलेको जानकारी समेत आएको छ। र प्रारम्भिक जानकारी अनुसार यो आगलागी सर्ट सर्किटको कारण भएको बताइएको छ र यो घटनामा हालसम्म कुनै मानवीय क्षति भने भएको छैन, तर घरमा र दोकानमा रहेको समस्त सामानहरू भने जलेर खरानी नै भएको जानकारी आएको छ। र यो घटनाले फेरि पनि मङ्पुमा फायर स्टेसनको जरुरत रहेको देखाइएको छ र धेरै अगाडिदेखि नै मङ्पुवासीहरूले पनि यसको माग गरिरहेको थियो र अहिले पनि यो माग फेरि चर्चामा आएको छ। र अब अर्को खबर, अब कुरा गरौँ हामी सिलिन्डर ग्यासको, जुन चाहिँको चाहिँ अहिले धेरै चर्चाहरू भइरहेको छ बजारमा अनि सोसल मिडियामा, टिभीमा, जताततै सिलिन्डर ग्यासकै चर्चाहरू भइरहेको छ। र तपाईहरूको क्षेत्रमा चाहिँ सिलिन्डर ग्यासहरूको अवस्था कस्तो छ, कसरी पाउनु हुँदैछ, गाह्रो हुँदैछ, अप्ठ्यारो हुँदैछ, के कस्तो रहेको छ, हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। र अहिले भने हामी कुरा गर्छौँ हाम्रो खरसाङको। खरसाङमा भने ग्यास सिलिन्डर छ, रेगुलर रूपमा गाडीहरू आइरहेको पनि छ, तर अलिकति व्यवस्थित नभएको कारणले गर्दाखेरि कतिपय मानिसहरूले भने दुःख पाइरहेको छ। कसले दुःख पाएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ अनलाइनको सिस्टमहरू बुझ्दैनन्, जसले चाहिँ अनलाइनबाट बुकिङ गर्न जान्दैनन्, डिएसी नम्बर आएको पत्ता लगाउन सक्दैनन् अनि जसको चाहिँ घरमा कोही पनि छैनन् बुढापाकाहरू, उनीहरूले चाहिँ दोकानमा आउँदाखेरि धेरै दुःखहरू पाइरहेको हामीले देखेका छौँ। र ग्यास भने उपलब्ध नै छ, मानिसहरू आत्तिएर धेरैभन्दा धेरै छिटो छिटो बुकिङ गर्नाले पनि दोकानमा भने धेरै भिडहरू देखिएको जानकारीहरू समेत आएको छ। र यसै गरेर कतिपय मानिसहरू भने गाडी भाडा तिरी तिरी धेरै टाढो ठाउँहरूबाट ग्यास लिनका लागि आउने गर्छन् दोकानमा, तर दोकानमा भने भिडभाड भएको कारणले उनीहरूको काम नबन्दा उनीहरूको समय अनि पैसा दुइटै खेर जाने पनि देखिएको छ। र यस्तो समस्याहरूमा भने सम्बन्धित निकायले अनि दोकानदारले अनि साथै हामी जनताले पनि ध्यान दिनुपर्ने हुन्छ, जसमा चाहिँ हामी जनतालाई नै सजिलो हुने खालको व्यवस्थाहरू भने हुनुपर्ने जस्तो देखिएको छ।
यसैले यस्तो खालको सिचुएसनमा भने दोकानदारले अनि सम्बन्धित विभागहरूले जनतालाई कस्तो प्रकारले व्यवस्थित ढङ्गमा ग्यास उपलब्ध गराउन सकिन्छ त्योपट्टि ध्यान दिन एकदमै आवश्यक छ। नत्र भने कति जनताहरूले भने धेरै दुःखहरू पाइरहेको पनि हामीले देखिरहेका छौँ। र अब अर्को खबर, आज खरसाङको लङभ्यू चिया कमानमा 6वटा बुथका जनताहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जीटीए चिफ अनित थापासँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाट खरसाङमा भएको थियो, जहाँ आगामी चुनावलाई लिएर छलफलहरू पनि भएको जानकारी समेत प्राप्त भएको छ। अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चोङथुङ मेरेबुङ तामसाङ समष्टिका अशोक गिरी लगायत अन्य धेरैले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनीहरूले पार्टीको केन्द्रीय कार्यालय पिकोठीमा अजय एडवर्ड्सको हातबाट झन्डा थापेर पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी यताको मान्छेहरू उता जाने अनि उताको मान्छेहरू यता आउने क्रम भने बढ्दै गइरहेको छ, जति जति नजिक आउँदैछ हाम्रो विधानसभा इलेक्सन। मैले त तपाईँहरूलाई पहिला नै भनेको थिएँ कि यस्तो घटनाहरू घट्छ नै भनेर, र आजको दिनसम्म पनि घटिरहेको छ र चुनावको एक दुई दिन अगाडिसम्म पनि यस्तो घटनाहरू घटि नै रहन्छ। र अब अर्को खबर, बीजेपीको दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार नोमन राईले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई साथै अध्यक्ष विमल गुरुङलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। उनले यो चुनावको निम्ति अनुमोदन गरेकोमा पार्टी साथै अध्यक्षलाई धन्यवाद दिएका हुन्। यसका साथै उनले आज बीजेपी जिल्ला कार्यालयमा पुगेर बीजेपीका जिल्ला प्रतिनिधिहरू, मण्डल प्रतिनिधि, युवा मोर्चा साथै अन्य कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको छ र चुनावी छलफलहरू पनि गरेको जानकारी समेत प्राप्त भएको छ। सिक्किमकी छोरी डिकिला शेर्पाले अब सिक्किमलाई फेमिना मिस इन्डिया 2026मा रिप्रेजेन्ट गर्ने भएकी छन्, जसको लागि चाहिँ उनी सेलेक्ट भएको खबर प्राप्त भएको छ। यो कार्यक्रम आगामी 18 अप्रेल 2026मा चाहिँ भुवनेश्वरमा हुने भएको छ, जहाँ विभिन्न राज्यहरूबाट चाहिँ धेरै कन्टेस्टेन्टहरूले भाग लिनेछन्। र डिकिला शेर्पाको कुरा गर्दाखेरि उनले रियालिटी सो अनि म्युजिक भिडियोहरूमा पनि काम गरिसकेको जानकारी समेत प्राप्त भएको छ। र सायद तपाईँहरूले चिन्नु पनि हुन्छ होला उहाँलाई, यदि चिन्नुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ अल the best भनेर। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा पार्टीले आउँदै गरेको चुनावलाई लिएर दार्जिलिङ महकुमा अन्तर्गतका 17वटा समष्टि प्रतिनिधिहरूलाई लिएर सिंहमारी पार्टी कार्यालयमा अध्यक्ष विमल गुरुङको उपस्थितिमा एउटा सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। यो सभा महकुमा अध्यक्ष शोभित राईद्वारा सञ्चालन गरिएको थियो। सभामा विशेष गरी चुनावलाई नै लिएर केही छलफलहरू भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सुभाषवादी नेता सचित घतराजले मुद्दा बेचेर मुद्रा कमाउने स्वाभिमान मरुवा दलालहरूले आज गोर्खाहरूको यो हाल बनायो भन्दै कटाक्ष गरेको छ। आउनुहोस् उहाँलाई यो सानो क्लिपमा सुनौ।
मुद्दा बेचेर मुद्रा कमाउने स्वाभिमान मरुवा दलालहरूले आज गोर्खाको यो हाल बनायो। स्वाभिमानी गोर्खाहरूलाई, माटोको माया गर्ने गोर्खाहरूलाई आज भाजपाको अघि जदौ हजुरी गरेर बाँच्न पर्ने भुतिहारा जस्तो बनायो। धिक्कार छ तिमीहरूलाई, धिक्कार, महाधिक्कार छ तिमीहरूलाई, महाधिक्कार।
ओके, अब अर्को खबर, मङ्पुको चौरस्तामा भएको आगलागीको निरीक्षण गर्न क्षेत्रका सभासद रतन थापा घटनास्थलमा पुग्नु भएको थियो र यो घटनास्थलमा पुगेपछि उनले सबै सङ्घ संस्था एनजिओहरूलाई पनि अघि आएर सहयोग गरिदिने अपिल गर्नुभएको छ। साथै विभागको तर्फबाट साथै निजी कोषबाट चाहिँ उनले पनि सहयोग गर्ने आश्वासन समेत दिनुभएको छ। र यसै गरी घटनास्थलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामा पनि पुग्नुभएको थियो र उनले पनि घटनास्थलमा पुगेर पीडित परिवारहरूलाई भेटघाट गरेको जानकारी समेत प्राप्त भएको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मार्च 22मा सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई उछिनेर सबैभन्दा लामो समयसम्म सरकार प्रमुख बनेर इतिहास रचेका छन्। यो भन्दा अघि चाहिँ पवन चामलिङले 8930 दिनसम्म पदमा रहेर यो रेकर्ड राखेको थियो भने अब भने प्रधानमन्त्री नरेन्द्र मोदीले 8931 दिन पुरा गरिसकेको छ र उनी नै सबैभन्दा लामो समयसम्म सरकारमा बसेर चाहिँ पदभार सम्हाल्ने व्यक्ति बन्नुभएको छ र यसरी पवन कुमार चामलिङलाई प्रधानमन्त्री नरेन्द्र मोदीले उछिनेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आगामी 25 मार्च यानि कि बुधबारको दिन मुख्यमन्त्री ममता ब्यानर्जी नक्सलबाडीमा सार्वजनिक सभालाई सम्बोधन गर्ने कार्यक्रममा आउने भएको छ र उहाँले विशेष गरी आदिवासी समुदायलाई यो सम्बोधन राख्ने भनेर पनि जानकारी आएको छ। हिजो सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको एउटा सभा दार्जिलिङमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। त्यो सभा सञ्जय थुलुङको अध्यक्षतामा सम्पन्न भएको थियो, जसमा यसपालिको चुनावमा कसैलाई नसघाउने बताएको छ र साथै चुनाव परिणामपछि राजनीतिक दल गठन गर्ने पनि उनीहरूले जानकारी गराउनु भएको छ। र अब सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले पनि राजनीतिक दल नै गठन गर्ने भएको छ। इलेक्सन कमिसन अफ इन्डियाले भोटर लिस्ट पब्लिस गरेपछि जसको नाम अन्डर एडजुडिकेसनमा परेको थियो अनि जसको नाम डिलिट भएको थियो उनीहरूको निम्ति भने आज एउटा supplementary list, first supplementary list जारी भइसकेको छ र यो सप्लिमेन्टरी लिस्टमा चाहिँ तपाईँको नाम पर्यो परेन तपाईँहरूले चेक गर्न सक्नुहुनेछ इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा गएर। जसरी फाइनल भोटर लिस्ट तपाईँहरूले चेक गर्नुभयो त्यसरी नै सप्लिमेन्टरी लिस्टमा पनि चेक गर्न सक्नुहुनेछ। यदि तपाईँको अन्डर एडजुडिकेसन अनि डिलिटमा परेको थियो भने चाहिँ यो सप्लिमेन्टरीमा नाम पऱ्यो कि परेन त्यो चेक गर्न सक्नुहुनेछ। र अब यो सप्लिमेन्टरीमा पनि तपाईँको नाम परेन भने नसुर्ताउनुहोस्, सेकेन्डपल्ट फेरि सप्लिमेन्टरी लिस्ट आउनेछ र त्यसमा त अवश्य पर्ने नै छ, किन भन्दाखेरि तपाईँहरूले प्रक्रियाहरू चाहिँ सठिक ढङ्गले पुरा गरेको हुनुपर्छ अनि तपाईँहरूले बिएलओसँग पनि सम्पर्क राख्नुहोला। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले एकैसाथ पहाडभरि परिवर्तनको पोस्टरिङ गरेको छ। यो पोस्टरिङ गर्दा पार्टीको कार्यकर्ताहरूमा धेरै उत्साह देखियो, साथै परिवर्तन हुन्छ भन्ने उनीहरूको विश्वास पनि रहेको थियो र यो तपाईँहरूले सानो क्लिप हेर्न पनि सक्नुहुनेछ।
पोस्टरिङको काम चाहिँ हाम्रो धमाधम हुँदैछ है। हाम्रो यहाँ बिचरा दावा साथी पनि है यति डरलाग्दो सहयोग गरिरहेको छ बिचराले पनि है। आफू हिँड्नु नसके तापनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई धेरै माया गर्ने युथहरू छ है यहाँ। आजदेखि चाहिँ अब हाम्रो पनि है हल्का फल्का कास्टिङहरू सुरु भयो। पिक्चर अब दुई चार दिनमा अलिक ठुलो छ पिक्चरहरू अब सुरु हुन आँटेको छ है हाम्रो पनि।
परिवर्तन changes.
We want changes. Changes, changes. ल यहाँ चाहिँ हजुर धमाधम दिन चाहिँ अलिकति कुहिरो लागिरहेको छ, यहाँ पनि टालिदिउँ होइन एउटा,
तर पनि ठिकै छ। पानी त नहोस्, यतिको चाहिँ होस् न होइन।
त्यहाँ मुनि साइडमा है, यति साइडमा खालि क्या है बिच। अलिक छिटो गर्दा।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अधिवक्ता वन्दना राईले रोहिणीको टोल ट्याक्समा पैसा उठाउने क्रममा भएको जामले मानिसहरूलाई समस्या भइरहेको बताउँदै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र यसको लिगालिटीमाथि पनि प्रश्न उठाउनु भएको छ। आउनुहोस् यो सानो भिडियो हेरौँ।
कति पैसा लिँदैछ भाइ पर भेहिकल? कितना पैसा? कति हो? कति कति? स्टेट बसलाई फास्ट्याग गर्नुपर्ने होइन? यो जाम यसरी पारेर हुन्छ? कति लियो भाइ? कति पैसा लियो? कति यसरी पैसा लिँदैछ?
हेरौँ कति लिँदो रहेछ। कति लिन्छ भाइ? कति पैसा लिन्छ यिनीहरूले? 10 रुपियाँ। तपाईँहरू चाहिँ बाहिरको, यहाँकै हो? अरूलाई चाहिँ फास्ट्याग चाहिँ काट्दैन यिनीहरूले। यो इलिगल हो यो। रोज हेर्नु त जाम, हेर्नु त जाम, आमामामामाम। कसैलाई 40, कसैलाई 10, कसैलाई 50। गभर्मेन्ट ड्युटीलाई लिँदैन रहेछ। 30 रुपियाँ। फास्ट्याग काटो ना, फास्ट्याग क्यों नहीं काटते फास्ट्याग? हाँ, फास्ट्याग काटो बोलो भैया।
दीदी सुनिए
हाँ? नहीं सुनना। फास्ट्याग क्यों नहीं लगाया?
हेलो,
जाम फास्ट्याग है, ये भाई बोल रहा तो फास्ट्याग काटो। मेरे भी गाड़ी में फास्ट्याग है। ये पैसा दिया, ये पैसा जाता कहाँ है? This is how they are doing.
दादागिरी टोल हो यो।
दादागिरी है। फास्ट्याग काट्दैन है।
कहिले पनि काट्दैन नि। पहिला त बाइक लग्जरी गाडीहरू यो इनोभाहरू 30 रुपियाँ लिन्छ हो, सुमोहरू अब कति
कति कति माग्छ? मनपरी मनपरी 10 रुपियाँ रहेछ यिनीहरूको चाहिँ। ये तो मनपरी टोल हो गया तुम्हारा। फास्टैग है, इसका भी फास्टैग काटो ना। फास्टैग क्यों नहीं काटते? कति लियो? 10 रुपियाँ।
पैसा लेट गर्दैछ नि।
बहुत लेट। देखो ना जाम, यहाँ त जाम कति दुःख पाइयो। यहाँ जाम जाम बनाइदिँदैछ यी जाम। सबके पास, इनके भी फास्टैग है, फास्टैग नहीं काटते ना ये, फास्टैग नहीं काटते, ऐसे ही पैसा देना पड़ता है। यसरी यी दुःख, पैसा दिँदा लिँदा साट्दा। इनका भी फास्टैग है, इनका भी नहीं काटा। इनका क्यों देंगे?
10 रुपये ना।
हाँ वही तो, क्यों देंगे? लीगली नहीं है। इसका भी, इनका भी फास्टैग है। So this is how it is going on. This is total illegal toll. ओ भाई, तुम कहाँ से आया? कहाँ है तुम्हारा घर? हाँ, कहाँ है? आप कहाँ से हो? हाँ, बीरभूम। आप कहाँ से हो भैया? बीरभूम से। सारे के सारे स्टाफ बीरभूम से, रोहिणी से नहीं है? कितना है? एक ही? कितने लोग हैं? लु 5-6 लोग अरे। बीरभूमबाट ल्याउनु पर्दैछ रोहिणी टोल काट्नु पनि। यहाँ पनि पैसा लिँदैछ। So this is not happening. Company है।
कंप्लेन है कि
नहीं बोलो ना, किस ये फास्टैग क्यों नहीं है यहाँ पे?
फास्टैग ये जीटीए का रोड है ना, ये मेंटेन बाय जीटीए।
तो क्या हो गया? जीटीए का रोड क्या हो गया?
जैसे एनएच में फास्टैग होता है, जैसे पीडब्ल्यू में कैश टोल होता है ना ना, ये तो जीटीए का अंडरटेकिंग है ना।
यहाँ पे नहीं होता। कौन कानून कहता है? नहीं, कानून कहता है।
ना पीडब्ल्यूडी जैसे कैश टोल होता है, ये जैसे इधर तो जीटीए का है ना कैश।
हाँ, तो यहाँ पे क्यों नहीं होता है? तो मेंटेनेंस का आप लोगों को किसने लाया?
हाँ, हम लोगों को टेंडर है इसलिए आए।
आप लोगों को टेंडर कंपनी है?
हाँ हाँ, एच एजेंसी, ये एच एजेंसी।
क्या कंपनी है? AH एजेंसी टोल का।
हाँ,
कहाँ से हो आप लोग?
हम लोग बीरभूम से,
नहीं, आपका कंपनी कहाँ का है?
बीरभूम।
बीरभूम का। अच्छा, ये टोल कंपनी बीरभूम को दिया है, तो उन्होंने आप लोगों को लाया है।
हाँ हाँ हाँ
तो ये बोला है कि कैश लो, फास्टैग नहीं चलाओ।
हाँ ना, ये तो कैश टोल है ना, आप लोग एग्रीमेंट देख लीजिए।
अच्छा ठीक।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र जति 16 जनाले हामीलाई मेम्बरसिप दिनुभएको छ तपाईँहरू 16 जनालाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ आजको अन्तिम खबरमा जान चाहन्छौँ। आज मङ्पुको आगलागी भएको घटनास्थलमा जीटीए चिफ अनित थापा पनि पुग्नु भएको थियो र उहाँले त्यस क्षेत्रमा पुगेर घटनास्थलको निरीक्षण पनि गर्नुभएको थियो। आउनुहोस् यो सानो क्लिपबाट थाहा पाउँ उहाँले त्यहाँ पुगेर के कुराहरू भन्नुभयो।
प्लान्टेसनको स्टाफहरू हो?
एकैजना मात्रै छ, अरू त होइन रहेछ।
ए हो, अहिले चाहिँ कहाँ राखेको छ उहाँहरूलाई?
त्यो सेल्टर बनाएको छ नि कम्युनिटी हलमा,
ए ओके ओके,
त्यहाँ बनाएको छ नि।
बाल बाल बाँचेछ है। यो त्यो त ल त जान्छ होला हौ त। लाग सुरु चाहिँ कहाँबाट भएको सुरु?
ए के भन्नु
यहीँबाट।
योबाट चाहिँ लोडिङ भएर यसरी
ए यहीँबाट भएको रहेछ।
सर।
खासमा यो पहिलादेखि उयो हुँदै थियो रहेछ, लिक हुँदै थियो रहेछ नि त डिपोतिर क्या करेन्ट।
हिजोदेखि अरे।
किन केयरलेस गरेको नभनेको है?
तातेको त्यो उयो भयो भनेको अन्त अघि आएर।
ग्रिल किचन सब अरेंज किए हैं।
भत्केछ त।
हजुर, हेर्नुहोस् न सर,
हँ?
माथि सिलिङबाट हेर्दा फेरि छ।
यो चलेको त हल पनि जान्छ है।
सर, ये रिपेयरिंग हो रहा था, दो पोलिंग स्टेशन है तो रिपेयरिंग हो रहा था, कर देंगे, पोलिंग के आगे हो जाएगा।
यताउति चाहिँ त्यति हो क्या, एक एक बेसी छैन नि।
दुई जग्गा मेन रोड।
अलग अलग 11जना रहेछ कि, एक दुईजना त अब मिलाएको छैन।
रेन्टमा राखिदिनु नि बरु, यहाँ रेन्टतिर पाउँदैन घर। यस्तो हुन्छ नि त, अब यिनीहरूले कति यसरी बस्छ? How long they can stay out here?
1 week ज़्यादा तो नहीं, और प्रोसेस करके जल्दी प्रोसेस करके हम लोग भेज देंगे बनाने के लिए जो फंड में।
वो आपका फंड कब आएगा आपको भी मालूम है।
नहीं, जल्दी
आएगा पक्का?
जल्दी।
हाँ?
यस।
अभी तो इलेक्सन है।
नहीं, वो तो डिजास्टर में तो
डिजास्टर में आएगा। कितना आएगा?
म्याक्सिमम चाहिँ 1 लाख।
एक बीस। सबैकोमा बनाइदिन्छु। पहिला तिमीहरूको बिडिओ साहबले 1,20,000 तिमीहरूको अलटमेन्ट हुने रहेछ, बुझेन? त्यो अलटमेन्ट भयो, त्यहाँबाट हामी उब्रेको थपिकन गरिदिन्छ, तर त्यो पैसा चलाउनु भएन, बुझेनौ? यिनीहरूलाई रेन्ट खोजेर रेन्टमा हालिदिकन अरू सबै भाँडाकुँडा किनिदियो भने यिनीहरूले सर्भाइभल गरेर गर्दै गर्छन्। यसरी कसरी बस्छ?
यहाँ त हामीले त त्यो त
त्यहाँबाट घर बनाइदिउँला नि। बिडिओ साहबले पैसा अलिक दिन्छ, हामी दिन्छु, हो जाएगा घर इन लोगों का। अहिले यतातिर छेउछाउतिर रेन्टहरू दिँदैन मङ्पुमा?
अघि हामीले हेऱ्यो कि छैन अरे यहाँनिर त। खोजेर चाहिँ पाउँछ अब, खोज्बाट घर भएको म खोज्नु चाहिँ लगाइहाल्छु हामीले। अहिले अब यो रेन्टमा नपाइन्छ।
अहिले चाहिँ हामीले
बुझेँ, मैले एक दुई दिन त अब टाइम लाग्छ खोज्नु पनि।
हजुर।
तर मैले भनेको चाहिँ फर्स्ट फेज तिमीहरूले यिनीहरूलाई रेन्टको घर खोज, रेन्ट सेन्ट दिउँला, भाँडाकुँडा हालिदिउँला होइन, खाना एक महिनाको रासन पानी पनि दिउँला नि। यिनीहरू के काम चाहिँ के गर्छ यिनीहरूले? प्रोफेसन के हो?
दोकान सबै अरू।
अनि के चाहिँ गर्थ्यो भनेको नि?
सानो सानो दोकानहरू।
कहाँ गर्थ्यो दोकान?
म एक्स आर्मी।
ए,
मिस्त्री गर्छ।
त्यो यिनीहरूलाई अहिले हामीले एरेन्जमेन्ट गर्दैन त आफूले, कमसेकम उसले मिस्त्री गर्दो रहेछ, उहाँ एक्स आर्मी हो। अब उसले त्यसो सानो के गरेर उसलाई बस्ने पहिला त एरेन्जमेन्ट गरिदिनु पऱ्यो नि त फर्स्ट चाहिँ। अहिले त ठिकै छ, एक दुई दिन त यहाँ ठिकै छ। त्यहाँदेखि तिमीहरूले त्यो रेन्ट पाइसकेपछि मलाई इन्फर्म गर्नु, म रेन्टहरू तिरिदिन्छु। त्यहाँदेखि उयोहरू सबै हालिदिन्छु नि म, एक सेट सबै भाँडाकुँडाहरू हालिदिन्छु।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो, हाम्रो फटाफट न्युजहरू मन पर्यो भने चाहिँ एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू अहिले घटिरहेको छ। विशेष गरी चुनावी माहौल छ, चारैतिर चुनावको लहर छ। सबै पार्टीहरूले आफ्नो आफ्नो पाराले आफ्नो चुनावी प्रचार प्रसारहरू गरिरहेको छ। कसैले क्यान्डिडेट दिइसक्यो भने कसैले दिन नै बाँकी छ। कोही कोहीको नामहरू हल्लामा आइरहेको छ र हल्ला कतिको सत्य हो त्यो भने आगामी दिनले नै थाहा पाउनेछ। तर अहिलेलाई भने खरसाङ विधानसभा क्षेत्रबाट युवा उम्मेदवार सुमेन्द्र तामाङको पनि नाम आइसकेको छ र तपाईँहरूको बुद्धि विवेक प्रयोग गरेर आफूले राम्रो क्यान्डिडेटलाई छान्नुहोला अनि आफ्नो एक बहुमूल्य मत खसाल्नुहोला भन्न चाहन्छु। धन्यवाद।